नमस्कार। दिगो विकासका विविध सवालहरूसहित कार्यक्रम हाम्रो अभियान लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी नियमित खण्ड एचआइभीका सवाल, घर विहिनहरुलाई घर उपलब्ध गराउने प्रयासबारेको रिपोर्ट र भूकम्प पछिको राहत र पुनर्निर्माणमा देखिएका हातेमालोका बारेमा तयार गरिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला कार्यक्रमको हाइलाइट्स। लागु पदार्थ दुर्व्यसनीमा लागेकाहरू एचआइभी लाग्न सक्ने जोखिम समूहमा पर्दछन्। यो क्रममा हुने असुरक्षित सुई साटासाट र अन्य जोखिमयुक्त व्यवहारले एचआइभी संक्रमणलाई बढाइरहेको छ। हामीले एचआइभीको सवालमा अघिल्लो हप्तादेखि यो विषयको उठान गरिरहेका छौँ। आजको कार्यक्रममा भने पुनर्स्थापना केन्द्रभित्र एचआइभी संक्रमणको जोखिम सम्बन्धी अभिमुखीकरण र जीविकोपार्जन सुधार सम्बन्धी सामग्री प्रस्तुत गर्ने जमर्को गरेका छौँ। दृश्यमा युवाहरू तरकारी खेतीमा व्यस्त देखिन्छन्। उनीहरूको नियमित कार्यतालिका हो यो। झट्ट हेर्दा युवा समूहको सक्रियतामा व्यावसायिक तरकारी खेती गरिएको जस्तो देखिए पनि यो लागु औषध दुर्व्यसनीबाट मुक्त हुन पुनर्स्थापना केन्द्रमा बसिरहेका युवाहरूको कार्य हो। यी हुन् कर्मा शेर्पा। उनी यहाँ पुनर्स्थापनामा आएकाहरूको समस्या बुझ्दैछन्। आफू लामो समयसम्म लागु औषध प्रयोगको दलदलमा फसेर पछि सामान्य जीवनमा फर्केका उनी आफ्नो विगत जस्तै समस्यामा फसेकाहरूको सहयोग गर्ने उद्देश्यसहित पुनर्स्थापना केन्द्र सञ्चालन गर्न पुगे।
आफूलाई थाहा पनि थियो चाहिँ मेरो लाइफ खतम हुँदैछ भनेर, र आफूलाई राम्रोसँग म अवेर पनि थियो कि मेरो हेल्थ पनि एकदम खतमै हुँदैछ भनेर पनि थाहा थियो, होइन? किनभने सिम्टम्सहरू देखाइबस्थ्यो, खुट्टाहरूको स्वेलिङहरू हुन्थ्यो मेरो, होइन? कति टाइममा हिँड्नै नसक्ने कन्डिसन हुन्थ्यो त्यो तपाईँको चाहिँ इन्जेक्सन युज गरेको कारणले गर्दाखेरि। अनि यो कुरा चाहिँ तपाईँको कुनै पनि एक दिनको अथवा दुई दिनको होइन, यो चाहिँ अन अ डेली बेसिसमा मलाई फिल हुन्थ्यो म चेन्ज हुनुपर्छ, होइन? यो चाहिँ सधैँभरिको लागि कन्टिन्यू हुँदैन यो लाइफस्टाइल भनेर चाहिँ हुन्छ। तर त्यो एडिक्सनको पार्ट मेरो चाहिँ यति यति स्ट्रङ थियो कि होइन, मलाई चाहिँ अर्को डिसिसन, पोजिटिभ डिसिसन गर्छु भन्दा भन्दा पनि होइन, त्यसले जित्ने क्या जहिले पनि।
सुधार गृहमा रहँदा सुधारका नाममा अनावश्यक श्रम गर्न लगाएको सम्झँदै उनले त्यो श्रमलाई उत्पादनमूलक कार्यमा लगाउने सोचसहित सुधार गृहसँगै तरकारी खेती पनि सुरुवात गरेका हुन्। एड्स हेल्थ केयर फाउन्डेसन नेपालको सहयोगमा सुरु गरिएको यो व्यावसायिक प्रांगारिक तरकारी खेतीले सुधार केन्द्रमा आवश्यक तरकारी आफै परिपूर्ति गर्न सकिएको छ भने बाँकी भएको तरकारीलाई बिक्री गरी कमजोर आर्थिक अवस्था भएका व्यक्तिहरूलाई सुधारका लागि सहयोग गर्ने योजना बनाइएको छ।
50-55 जनालाई चाहिँ डेली एभ्री डे खुवाउनु पुग्छ त्यो भेजिटेबलले। अनि सिस्टमेटिक तरिकाले गरेको चाहिँ जसरी चाहिँ कुनै पनि टाइममा कुनै पनि भेजिटेबलको अभाव नहोस् भनेर त्यो अनुसारले रोटेसन गरेर चाहिँ केटाहरूले गरिरहेछ, त्यो अनुसारले प्लानिङ बनाएर गरिरहेछ। र चाहिँ certain part of the vegetables चाहिँ तपाईँको सरप्लस पनि हुन्छ, बढी पनि हुन्छ। त्यो चाहिँ हामीले चाहिँ पसलमै लगेर चाहिँ बिक्री गर्छौँ। अनि त्यो तपाईँको चाहिँ जति पनि चाहिँ तपाईँ यो भेजिटेबल्सबाट चाहिँ हाम्रो प्रफिट आउँछ, सेल गरेको त्यो टोटल प्रफिट आउँछ, त्यसबाट चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ free treatment for HIV patient भनेर चाहिँ राख्दैछौँ। अहिले चाहिँ हामीसँग चाहिँ 3 जना छौँ, एचआइभी पेसेन्टहरू 3 जना छ, related to drugs and alcohol पनि 3 जना छ, जहाँले चाहिँ 2 जनालाई चाहिँ हामी चाहिँ यही भेजिटेबलको सरप्लस पैसाबाट नै हामीले चाहिँ निःशुल्क उपचार गरिरहेछौँ। एचएफओबाट चाहिँ मैले लगभग 2000 एन्ड अफ 2016तिर एचएफसँगलाई चाहिँ यो कन्सेप्टलाई चाहिँ मैले दिइसकेपछि चाहिँ एचएफलाई पनि राम्रो लागेर एप्रुभ गरिदिनु भयो उहाँहरूले, होइन। अनि त्यसपछि चाहिँ इनिसियल फेजमा चाहिँ मैले चाहिँ यो मसरुम फार्मिङ र यो तपाईँको चाहिँ टोमेटो फार्मिङबाट सुरु गरेको थिएँ त्यति बेला चाहिँ। अनि त्यसपछि चाहिँ अब स्लोली स्लोली बाई स्लोली चाहिँ मसरुम र टोमेटो त्यति यहाँ चाहिँ सस्टेनेबल भएन भन्दाखेरि चाहिँ एकदम सिजनल भयो। जुन किसिमले चाहिँ यो अर्ग्यानिक भेजिटेबल्सहरू चाहिँ एनी सिजन मैले चाहिँ गर्नु सक्ने कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अर्ग्यानिक फार्मिङतिर अलिकति ढल्केका छौँ। अब कन्टिन्युटी चाहिँ तपाईँको चाहिँ सिजन टाइममा यो टोमेटो फार्मिङहरू पनि हामीले त्यो कन्टिन्यू गरि नै हाल्छौँ।
तरकारी खेतीमा लगाउँदा एकातिर युवाहरूमा एकाग्रता कायम भई कुलत छुटाउन सहज भएको छ भने अर्कातिर क्षमता विकासमा पनि सहयोग पुगेको छ।
जुन यहाँ ट्रिटमेन्ट हुन्छ, ट्रिटमेन्टमा एउटा कुरा के पनि देखिन्छ भने चाहिँ हजुरको नेचरसित चाहिँ कसरी एट्याच हुने, नेचरसित एट्याच भइसकेपछि मान्छेलाई चाहिँ कस्तो फिल हुन्छ। एउटा मान्छेको एउटा व्यक्तिको चाहिँ अति आवश्यक कुरा हो नेचरसित एट्याच हुने। उसको फिलिङ्समा चाहिँ एकदम पोजिटिभहरू लिएर आउनको लागि नेचरसित ऊ चाहिँ घोलमेलिनु एकदम जरुरी छ। त्यो कुरा हामीले यहाँ चाहिँ उनीहरूलाई ल्याएर एउटा बिरुवा रोपेर कति टाइममा हुन्छ, प्यासेन्ट भने के हो, भोलि गएर उनीहरूले चाहिँ किनभने चाहिँ धैर्यता लाइफमा धैर्यता नलिकन चाहिँ अगाडि बढेर उनीहरूको जे नोक्सान भएको छ त्यसको सबै कुरालाई चाहिँ उनीहरूले चाहिँ भिजुअलाइज रियलाइज गराउनुको लागि पनि एउटा यहाँनिर सर्टन पिरियड 10-15 डेज चाहिँ उनीहरूले एउटा यो फार्मको चाहिँ ट्रेन लिन्छ उनीहरूले र त्यसपछि उनीहरूमा चाहिँ सर्टन कुरा जागोस्। अनि त्यही अनुसारको हाम्रो यहाँ प्रोडक्सन पनि भइरहेको हुन्छ, युज पनि भइरहेको हुन्छ म्यान पावरहरू, अनि सर्टन शिक्षण पनि युज पनि भइरहेको छ, प्रोडक्सन पनि भइरहेको छ।
तरकारी खेतीसँगै उनीहरूलाई विभिन्न उत्प्रेरक कक्षा र तालिमहरू पनि सञ्चालन गरिएको छ। यस्ता तालिमहरूमा एचआईभी र ड्रग्सको सम्बन्ध र जोखिमका बारेमा समेत अभिमुखीकरण गरिएकाले उनीहरूको यसपछिको जीवन र क्रियाकलाप सुरक्षित हुने विश्वास गरिएको छ।
चाहे एचआइभीको होस् चाहे हेपाटाइटिसको होस्, होइन, जुन कुरा चाहिँ हामीले चाहिँ सिक्छौँ, एउटा चाहिँ टिओटीको आफूले ट्रेनिङ लियो अनि अरूलाई पनि दिउँ। पहिला त यहाँ आएर चाहिँ हामीले चाहिँ मैले ट्रेनिङ लियो भने मैले आफ्नो स्टाफ र आफ्नो भलिन्टियर्सलाई पनि सिकाउनु पऱ्यो, होइन, ताकि उनीहरूले पनि क्लासहरू लिँदाखेरि त्यो किसिमले चाहिँ मेसेज पास अन गर्ने त हो नि, होइन, भन्ने किसिमले चाहिँ त्यो मेथडले चाहिँ युज गरि नै रहेछौँ हामीले आजको दिनसम्म पनि।
कतिपय मान्छेहरूले चाहिँ सिरिन्जहरू बाँडेर युज गर्छ, कतिजनालाई रोग लाग्छ पनि, कतिजना लक्किली चाहिँ सेफ पनि हुन्छन्, हैन। तर रोग लाग्यो भन्दैमा अब लागिसकेको मान्छेहरूलाई चाहिँ हामीले चाहिँ डराउनु पर्दैन, मान्छे आफ्नो आत्मबल चाहिँ स्ट्रङ बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्छौँ। नलागेको व्यक्तिहरूलाई चाहिँ यो किसिमको चाहिँ क्रियाकलापले गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ यो रोगहरू लाग्न सक्छ है, यो तरिका अपनाउँदाखेरि चाहिँ तपाईँहरूलाई रोग लाग्दैन, त्यही भएर यो किसिमको कुराहरूबाट चाहिँ बचेर हिँड्नुपर्छ है भनेर सिकाउँछौँ।
आफ्नो विगत सम्झिएर भावुक बन्ने कर्मा नयाँ युवाहरूलाई कुलतको बाटोमा नलाग्न र लागिसकेकाहरूलाई सुधारको बाटोमा हिँड्ने प्रतिज्ञा गर्न आग्रह गर्दछन्।
दाजुभाइ दिदीबहिनीहरू होला यो कुलतमा फसिरहेको मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ बिगार्नु भत्काउनु एकदम सजिलो छ, त्यो बनाउनु चाहिँ एकदम टाइम लाग्छ अनि चाहिँ तपाईँको बरु वर्षौँ लाग्ला, तर चाहिँ होप लुज गर्नु हुँदैन। कुनै न कुनै टाइममा चाहिँ होइन हामीले भनेको जस्तो गरेर त्यो रिलेसनसिप पनि बनिन्छ, टाइम मात्रै लाग्ने हो। ड्रग्सको समस्या र चाहिँ तपाईँको एल्कोहलको समस्या आफ्नो घरपट्टि घरको दैलोसम्म आइसकेपछि चाहिँ त्यो कुराहरू लुकाउनु भएन। यो चाहिँ तपाईँको चाहिँ यसको चाहिँ उपचार सम्भव छ।
पक्कै पनि दर्शकवृन्द, कुनै पनि बहानामा लागु पदार्थ परीक्षण र सेवन नगरौँ। यदि लागु पदार्थको लतमा फस्नु भएको छ भने सुधारको प्रतिज्ञा गरौँ। हामीले यही सामग्री यहाँ प्रस्तुत गर्यौँ।
सारा खुसी समेटी।
International Condom Day 2018.
अन्तर्राष्ट्रिय कन्डम दिवस 2018 को अवसरमा यही फेब्रुअरी 13 अर्थात फागुन 1 गते मंगलबार दिउँसो 2 बजेदेखि श्री पद्म उच्च माध्यमिक विद्यालय दरबार स्क्वायरमा आयोजना हुने भव्य सांस्कृतिक कार्यक्रममा सहभागी हौं। कार्यक्रमका आकर्षणहरू:
Condom March and Flash Mob performance by We for Change, cultural performances, concert by Saugat Rai, special attraction Adrian Pradhan and Friends.
Generous support by AIDS Healthcare Foundation Nepal.
Program Crew, Janapremi College, National Youth Federation Nepal, We for Change, Youth Vision.
Official media Bhaktapur FM 105.4 megahertz. Media partners Bhadgaun Television, Indepth Media Creation, Newa Rashtriya Patrakar Dabu Khopakacha.
Promoter, Lions Club of Bhaktapur Bhairav. Official Network, NAP plus N. Organized by Suruwat.
Organized by Suruwat.
ओहो मार्स्याम, लाहुरबाट फर्केको, स्वागत छ है गाउँमा। ल अनि एचआइभी परीक्षण चाहिँ गरिहाल्नु नि आजै। आजभोलि त हाम्रो गाउँमा विदेश जाने नजाने महिला पुरुष सबैले एचआइभी परीक्षण गर्छन्।
ए हो र बल्छी, उसो भए त आजै म पनि एचआइभी परीक्षण गरेर मात्रै घर जान्छु।
यदि तपाईले पनि विदेशमा वा स्वदेशमै रहँदा असुरक्षित यौन सम्पर्क गर्नुभएको छ वा असुरक्षित सुईद्वारा लागु पदार्थ सेवन गर्नुभएको छ भने समयमै एचआइभी परीक्षण गर्नुहोला। यदि एचआइभी भएको छ भने आफ्नो घर नजिकैको एआरटी केन्द्रमा गई समयमै निशुल्क उपचार सुरु गर्नुहोस्। आफू बचाऊ, आफ्नो परिवार र अरूलाई पनि बचाऊ।
मानिसको आधारभूत आवश्यकता र अधिकारमध्ये वासस्थानको ग्यारेन्टी प्रमुख अधिकारको रूपमा आउँदछ। तर अझै पनि कैयौँ परिवारसँग आफ्नो वासस्थान छैन। यस्ता घरबार विहीनहरूलाई आफ्नै सुरक्षित छानाभित्र ल्याउने केही नमुना प्रयासहरू भने सुरु भइसकेका छन्। यो रिपोर्ट हेर्नुहोस्। चाहे त्यो झुप्रो नै किन नहोस्, वासस्थानका लागि आफ्नै घर हुनु आम नेपालीहरूका लागि सामाजिक प्रतिष्ठा र सुरक्षाको विषय बन्दछ। तर विविध कारणले गर्दा अहिले पनि लाखौं नेपाली घरबार विहीन छन्। विक्रम सम्वत 2072 सालको भूकम्पीय विनाशपछि घरबार विहीन हुनेको संख्या अझ धेरै थपिएको छ। यो अवस्थाको अन्त्य गर्दै सबै नेपालीहरूलाई पक्की छानाभित्र ल्याउनका लागि विभिन्न सरकारी तथा गैरसरकारी निकायहरूले एकीकृत पहल गरिरहेका छन्। यो अभियानमा हेविट्याट फर ह्युम्यानिटी पनि सँगै जोडिएको छ।
हेविट्याट फर ह्युम्यानिटी चाहिँ यो 1997मा नेपालमा एनजिओको रूपमा दर्ता भएको थियो पहिला। अनि त्यसपछि त्यो बेलादेखि नै हाम्रो इस्टमा सुरु भएको कार्यक्रम यो पूर्वमा सुरु भएको हो। अनि त्यसपछि यो एक्सप्यान्ड भएर ठुलो भएर गएको। अनि हामीले अहिले 2017मा मात्रै हामीले के भन्छ भने 20 वर्ष कट्यो नेपालमा काम गरेको। अहिलेसम्म हामीले 70,000 भन्दा बढी घर बनाइसकेका छौँ। हाम्रो मेन टार्गेट भनेको चाहिँ मोर भनरेबल ग्रुपहरू, just like women headed household, person with disability, single family हो होइन, जुनहरूलाई चाहिँ really really poorest to the पोरलाई हामीले चाहिँ टार्गेट गरेर घर बनाइरहेछौँ।
हेविट्याट फर ह्युम्यानिटीले नेपालमा काम सुरु गरेको 20 वर्ष पुरा भइसकेको छ। यो 20 वर्षको अवधिमा 70,000 भन्दा बढी परिवारलाई आवास निर्माणमा सहयोग गरिएको हेविट्याट फर ह्युम्यानिटीले बताएको छ। खास गरी ठूला विपदका समयमा विस्थापित भएकाहरूलाई आवास निर्माणमा सहयोग गर्ने काम यो संस्थाले गर्दै आएको छ। यो क्रममा विक्रम सम्वत 2072 को भूकम्पपछि छाना नामक परियोजना कार्यान्वयन गर्दै प्रभावितहरूलाई सघाउने प्रयास भइरहेको छ।
हामीले अहिले जुन अर्थक्वेक पछि, भुइँचालोपछि चाहिँ हामीले यो चाहिँ कार्यक्रम यहाँ नुवाकोट र काभ्रेमा पनि सञ्चालन गरेका छौँ। उहाँलाई ग्रान्ट दिने, टेक्निकल सपोर्ट गर्ने, एचएससी अनुसार सपोर्ट गर्ने, सोसियल मोबिलाइजेसन गर्ने, मार्केट डेभलपमेन्ट गर्नेछ। हाम्रो चाहिँ समाज कल्याण परिषदसँग चाहिँ 5 वर्षको एग्रिमेन्ट अस्ति भर्खर चाहिँ लास्ट इयरमा भयो 2017मा, जसअनुसार चाहिँ हाम्रो छाना कार्यक्रम भन्ने चाहिँ ब्ल्याङ्केट एप्रोच छ, जो अनुसार चाहिँ हामीले चाहिँ social mobilization, technical assistant, tier assistant र हाम्रो चाहिँ मार्केट डेभलप भन्ने छ, जुन चाहिँ 4वटा पिलार छ, त्यो अनुसार चाहिँ हामी कार्यक्रम गर्छौँ।
यी कार्यक्रमहरू सुरुवात गर्दा स्थानीयको प्रत्यक्ष सहभागिताको पक्षलाई जोड दिइएको छ। निर्माण सामग्री र प्रविधि छनौट गर्दा पनि स्थानीय सामग्री प्रयोगमा जोड दिइएको छ।
यो परिपाटीले निर्माण लागत कम हुनुका साथै निर्माण कार्यमा परम्परागत ज्ञानको हस्तान्तरण समेत गर्न सकिएको विश्वास गरिएको छ।
अर्थक्वेकको एरियामा नुवाकोट र काभ्रेको घर चाहिँ यो चाहिँ के भन्छ ओनर ड्रिभन, जो चाहिँ घरधनीले आफैले डेभलप गरेको हुन्छ कि मलाई यस्तो किसिमको घर चाहियो यो बनाउने भन्ने कुरो छ। किनभने त्यो गभर्मेन्टबाट ग्रान्ट दिने हो, ढुङ्गाले होस् वा इँटाले बनाइरहेको हुन्छन् कि त्यो घरहरू चाहिँ। हामीले चाहिँ त्यो गर्नलाई टेक्निकल्ली कति बार लाउनुपर्छ, के गर्नुपर्छ, डन्डी के हिसाबले गर्नुपर्छ र त्यो चाहिँ हामीले चाहिँ नक्साहरू एकर्डिङ टु त्यो बनाइदिन्छौँ। त्यहाँ चाहिँ हाम्रो स्पेसल डिजाइन चाहिँ त्यसमा हुँदैन। र इस्टमा जुन चाहिँ पूर्वमा हामीले घर बनाइरहेछ त्यहाँ चाहिँ मोस्टली हामीले चाहिँ ब्याम्बुको बनाइदिएका हुन्छौँ कि ब्याम्बु, किनभने पूर्वमा बाँसको धेरै प्राप्त पनि छ र त्यहाँको मान्छेहरूले रुचाइ पनि रहेछ। र अर्को चाहिँ के गर्छौँ भने हामी ब्याम्बुलाई चाहिँ ट्रिटमेन्ट गर्छौँ, जुन चाहिँ त्यहाँ ट्रिटमेन्ट सेन्टर पनि हामीले स्टाफ गरिदिइसकेको छ। त्यहाँ गएर ट्रिटमेन्ट गरेर त्यो ब्याम्बुबाट घर बनाएको घर चाहिँ लङ लास्टिङ पनि हुन्छ। जुन अनुसारले चाहिँ हामी डिजाइन बनाइदिएको हुन्छ त्यो डिजाइन अनुसार चाहिँ बनाउँछु। भर्खरै अस्ति यो बाढी, लास्ट इयरको बाढीमा पीडितहरूलाई हामीले 1362 वटा टेम्पोररी सेल्टर बनाइदियौँ।
आवास निर्माणसँग सम्बन्धित यी कार्यहरूले दिगो विकास लक्ष्यलाई पूरा गर्न समेत सहयोग मिलेको छ।
मेन चाहिँ एसडिजीको हाम्रो 11 नम्बरमा छ नि, त्यसमा हाम्रो चाहिँ डाइरेक्ट इन्भल्भ छ, हाउसिङमा छ, किन हाउसिङ फोकसमा हो। अर्को चाहिँ हाम्रो वाटर एन्ड सेनिटेसनमा चाहिँ इन्डाइरेक्ट सपोर्ट छ। त्यसपछि आएर हाम्रो डिजास्टर रिस्क रिडक्सनमा छ, नो पोभर्टीको हिसाबमा छ होइन। त्यो हिसाबमा चाहिँ हामी कन्ट्रिब्युटिङ चाहिँ गरिरहेछ। मेन फोकस हाउसिङ भएर चाहिँ साइड इफेक्टबाट, क्रस कटिङबाट डिआरआर, वाटर एन्ड सेनिटेसन, अनि त्यसमा चाहिँ हामी आइरहेछौँ।
यी प्रयासहरूले सामाजिक सुरक्षा प्रदान गर्दै आफ्नै निजी आवासको सपना पूरा गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकेको पाउन सकिन्छ। भूकम्प गएको झन्डै 3 वर्ष पुग्न लागिसकेको छ, तर अझै पनि पुनर्निर्माणको कार्यमा अपेक्षाकृत उपलब्धि हासिल गर्न सकिएको छैन। विपदको समयमा कतिपय साना र सामान्य सहयोगहरू पनि प्रभावितहरूका लागि निकै ठूलो सहयोग भएको पाइन्छ। कार्यक्रममा हामी भूकम्पपछि पिपुल इन निडका कार्यक्रम र प्रभावबारेको यो सामग्री प्रस्तुत गर्छौँ। 8000 भन्दा बढी व्यक्तिको ज्यान लिने गरी गएको विनाशकारी भूकम्प अझै पनि नेपाली मनमस्तिष्कमा ताजै छ। 2072 साल वैशाख 12 मा गएको विनाशकारी भूकम्पले हजारौंलाई विस्थापित गरायो भने ठूलो धनराशिको नोक्सानी भयो। विपदको यो अवस्थामा प्रभावित समुदायलाई सघाउने काममा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरू पनि लागि परे। ती थुप्रै संस्थाहरूमध्ये पिपुल इन निड पनि एउटा प्रतिनिधि संस्था हो। भूकम्प लगत्तै नेपालमा काम सुरु गरेको यो संस्थाले विशेषतः उद्धार, राहतसँगै विपदपछिको दैनिकी सहजीकरणका लागि सहयोग गरेको थियो।
72 सालको महाभूकम्प पछिको इमिडिएट लगत्तै नेपालमा प्रवेश गरेको हो र त्यति बेला चाहिँ हामीले राहत कार्यक्रमहरू सुरु गऱ्यौँ व्यापक रूपमा, अनि साथै आपतकालीन सहयोगहरू पनि गऱ्यौँ र काम गर्दा गर्दा चाहिँ हामीले चाहिँ यो भूकम्प पीडित जनसमुदायहरूको हुन्छ नि समस्याहरू बुझेर उहाँहरूकै सम्बन्धित सानो सानो परियोजनाहरू गऱ्यौँ।
भूकम्प प्रभावित सिन्धुपाल्चोक, नुवाकोट र गोर्खा जिल्लामा अस्थायी आवास निर्माणमा सघाएको यो संस्थाले ती अस्थायी आवासको सही व्यवस्थापन र प्रयोगमा समेत आफ्ना कार्यक्रमहरू केन्द्रित गरेको थियो। यस अन्तर्गत बन्द भएका बाटोहरू सुचारू गर्ने, जोखिमयुक्त समूहका सदस्यहरूलाई सुरक्षाको उपायहरू सिकाउने, अस्थायी बाटोहरूमा बिजुली बत्ती, धारा, शौचालय निर्माण तथा मर्मतमा सघाउने, सिप विकासका तालिमहरू उपलब्ध गराउने लगायतका कार्यक्रमहरू भएका थिए।
शिविरहरूमा गएर चाहिँ हामीले चाहिँ यो शिविर व्यवस्थापनको कामहरू पनि सुरु गऱ्यौँ र त्यसमा नि जब कि त्यति बेला शिविरमा बसेपछि स्पेसली महिला किशोरीहरू चाहिँ जोखिममा पर्ने धेरै सम्भावना देख्यौँ। त्यही अनुरूप चाहिँ पिनले चाहिँ यो सुरक्षा सम्बन्धी केही कार्यक्रमहरू पनि ल्याएका थिए, जस्तै सुरक्षा, महिला सुरक्षा सम्बन्धी सायद त्यो शिविरमा टोयलेटहरू थिएन हैन, अस्थायी शौचालयहरू बनायौँ हामीले, अस्थायी स्नानघरहरू बनाइदियौँ, बाटोमा हिँड्नलाई लाइटहरू थिएन हैन, त्यस्तो ठाउँमा लाइटहरू राखिदियौँ। इभन सानो सानो जे एकदम महत्त्वपूर्ण, हुन त धेरै उपलब्धिमूलक नभए पनि त्यो शिविरमा बस्दाखेरि चाहिँ त्यहाँको बासिन्दाहरूलाई चाहिँ ठुलो केही न केही हुन्छ नि महत्त्वपूर्ण सहयोग चाहिँ गऱ्यौँ।
यसैगरी पिपुल इन निडले जीविकोपार्जन सुधारका कार्यक्रम अन्तर्गत बाख्रा पालन, अलैँची खेती, तरकारी खेती, सहकारी निर्माण तथा व्यवस्थापनका कार्यक्रमहरू पनि सञ्चालन गरेको थियो। दिगो समाधान नाम दिएर आन्तरिक विस्थापितहरूलाई तालिम प्रदान गरी सक्षम बनाउने प्रयासहरू पनि भएका छन्।
कम्युनिटी बिल्डिङ्सहरू बनायौँ। त्यस्तै त्यति बेला चाहिँ यो इरिगेसन, त्यहीँकै पुन्द्रुङ खोलाको इरिगेसन्सहरू को जरुरी थियो, त्यहाँ इरिगेसन क्यानल्सहरू पनि बनायौँ। र त्यही अब भूकम्प पीडितहरूलाई चाहिँ हामीलाई चाहिँ अलिकति आय आर्जनको लागि केही सहयोग गर्नुपर्ने देखियो सिचुएसन। त्यति बेला चाहिँ हामीले अलैँची खेतीहरू गर्न चाहिँ उहाँहरूलाई तालिम दियौँ र अनि अलैँची पनि वितरण गरेको थियौँ।
यता उन्नत गोरेटो कार्यक्रम अन्तर्गत रसुवा र गोर्खा जिल्लामा गोरेटो बाटो निर्माण गर्ने कार्य पनि सम्पन्न गरिएको छ। यस अन्तर्गत रसुवामा 55 किलोमिटर र गोर्खामा 75 किलोमिटर बाटो निर्माण गरिएको छ। यी कार्यहरूमा स्थानीय बासिन्दाको सक्रिय सहभागिता सुनिश्चित गरिएकाले कार्यक्रमले सामुदायिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको विश्वास गरिएको छ।
उन्नत गोरेटो भन्ने परियोजना ल्यायौँ। त्यो अन्तर्गत चाहिँ तपाईँको गोर्खामा काशीगाउँ, मानबु र केरोजा गाविसहरूमा चाहिँ हामीले 75 किलोमिटर चाहिँ यो गोरेटो बनाइदिएका थियौँ। त्यस्तै रसुवामा चाहिँ 55 किलोमिटर, रसुवामा चाहिँ तपाईँको 4वटा गाविसलाई समेटेका थियौँ।
यता स्थानीय सेवा प्रदायक संस्थाका सेवाहरूका बारेमा स्थानीयलाई जानकारी दिने र सोही अनुसार सेवा लिनका लागि उत्प्रेरित गर्ने काम पनि गरिएको छ। तर अझै पनि भूकम्पीय पुनर्निर्माण र पुनर्स्थापनाका सन्दर्भमा प्रशस्तै चुनौतीहरू रहेका छन्। भूकम्प गएको यत्तिका वर्ष भइसक्दा पनि पुनर्निर्माणले गति लिन सकेको छैन। यथासम्भव सबै विस्थापितहरूलाई पक्की छानाभित्र ल्याउने कार्यमा अझ धेरै मेहनत र सामूहिक जिम्मेवारी बोधको जरुरत छ। कार्यक्रम हाम्रो अभियान दिगो विकास लक्ष्यका विविध पाटाहरूमा केन्द्रित कार्यक्रम हो। हामीले कार्यक्रममा नियमित रूपमा दिगो विकास लक्ष्यका बारेमा सर्वसाधारणको बुझाइ प्रस्तुत गरिरहेका छौँ। आज पनि हामीले राजधानीका युवाहरूलाई तपाईलाई दिगो विकास लक्ष्यका बारेमा के थाहा छ भनी सोधेका छौँ। हेरौँ यी आवाजहरू।
हामीसँग उपलब्ध भएको रिसोर्सेसहरूलाई त्यसैलाई युज गर्ने, त्यसैलाई झन् अब त्यसलाई कसरी युज गर्न सकिन्छ लामो समयसम्म र हाम्रो जेनेरेसनको लागि मात्रै होइन, अब आउने जेनेरेसनहरूको लागि पनि त्यसलाई बचाएर राख्नेलाई सस्टेनेबल डेभलपमेन्ट भनिन्छ।
अब नेपाल यस्तो मुलुक हो, अहिले चाहिँ जुन विकासको गतिमा चाहिँ लम्किरहेको देश हो र विकासोन्मुख देशहरूको तुलनामा एकदमै पछाडि छ र नेपाल जस्तो देशमा चाहिँ दिगो विकासको एकदमै खाँचो रहेको छ, किनकि नेपाल एउटा यस्तो देश हो कि जहाँ जनचेतनाको कमी छ।
भावी सन्ततिहरूको हितलाई ध्यानमा राखेर गरिने विकासलाई नै दिगो विकास भनिन्छ।
विकासको यस्तो दर जुन दीर्घकालसम्म जान सक्छ र टिकाउपूर्ण हुन्छ। विकास अहिले विकास टिकाउपूर्ण खालको विकास भइराखेको छैन। यसलाई अहिलेको चाहिँ गएर लामो समय अवधिसम्म हाम्रो सन्तान दर सन्तानसम्म त्यो विकासले कुनै पनि प्रकारको क्षति नपुर्याइकन लिएर जान सक्ने विकासलाई नै हामीले दिगो विकासका रूपमा लिन्छौँ।
दिगो विकासलाई चाहिँ दिमागमा सोचेनौँ भने, दिगो विकासको कन्सेप्टलाई चाहिँ मनमा राखेर हामीले विकासका कार्यक्रमहरू लन्च गरेनौँ भने अनि यसले मान्छेको उन्नति प्रगति ल्याउनुको सट्टा यसले चाहिँ दुर्गति अनि नकारात्मक असर मानवीय जीवनमा पार्न सक्छ।
कुनै पनि मुलुकको वातावरण र पर्यावरणलाई सुरक्षित राख्दै प्राप्त गरेको हाम्रो आर्थिक वृद्धिलाई तल झर्न नदिइकन त्यसलाई निरन्तर रूपमा हरेक वर्षहरूमा कायम राख्दै जाने अवस्थाको विकासलाई चाहिँ हामीले दिगो आर्थिक विकास भनेर भन्छौँ।
दर्शकवृन्द, आज प्रस्तुत गरिएका यी विविध सामग्रीहरूसहित आजको कार्यक्रमको समय सकिने लागेको छ। तपाईलाई कार्यक्रम हाम्रो अभियान कस्तो लाग्छ? प्रतिक्रियाका लागि यो स्क्रिनमा लेखिएको ठेगानामा सम्पर्क गर्नुहोला। अर्को हप्ता दिगो विकास लक्ष्यका विविध पक्षहरूसहित उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रम हाम्रो अभियान समूहलाई बिदा दिनुहोस्। नमस्कार।